म लुटिएको छु, म बर्बाद भएको छु। मैले खातामा राखेको, मेरो साथीहरूसँग सापट मागेर पन्दिला भनेर राखेको पैसा, स्टेटमेन्टको लागि निकाल्न भनेर राखेको पैसा आज निकालिएको छ।
बुटवलका समुन्द्र श्रेष्ठ पछिल्लो 20 वर्षदेखि एनसेल सिम प्रयोगकर्ता हुन्, तर उनी आज त्यही एनसेल सिम चलाएकै कारण आफू ठगिन पुगेका छन्। गत शुक्रबार दिनको 1 बजे समुन्द्र श्रेष्ठ यसअघि पनि विभिन्न देशको भ्रमण गर्दै आएको र यसपटक पनि स्विजरल्यान्डको भ्रमणका लागि भिसा प्रक्रिया अगाडि बढाउन आफ्नो डकुमेन्ट पेश गर्दछन्। शुक्रबार दिनको 1 बजे विदेश भ्रमणका लागि डकुमेन्ट पठाएका समुन्द्र श्रेष्ठको 2 बजे चलिरहेको एनसेल सिम बन्द हुन्छ। त्यति बेलासम्म आफू स्क्यामरको फेला परेको भन्ने अझै पत्तो हुँदैन। बरु चलिरहेको एनसेलको सिम प्राविधिक कारणले गर्दा नचलेको हुन सक्छ भन्नेमा पुग्छन् समुन्द्र श्रेष्ठ। जब साँझ पर्दै जान्छ, 1 लाख 2 लाख गर्दै उनको खाताबाट अपरिचित व्यक्तिले पैसा निकालेको म्यासेज आउन थाल्छ।
उसले त्यही साँझ राति एकाएक 1 लाख, 1 लाख, 2 लाख, 1 लाख 71 हजार गरेर विभिन्न एनआइसी एसियाको खातामा, ग्लोबल आइएमई ब्याङ्कको खातामा, सिद्धार्थ ब्याङ्कको खातामा गरेर 3-4 जना डमी हो एकाउन्ट होल्डरको नाममा उसले चाहिँ पैसा ट्रान्सफर गरिसकेको रहेछ। हामीले
बल्ल उनले सोच्न थाल्छन्, विदेश यात्राको लागि भन्दै पेश गरेको पासपोर्ट, नागरिकताको प्रतिलिपि लगायतका कागजात कुनै स्क्यामरको हातमा त परेन। यथार्थमा त्यस्तै नै हुन्छ। समुन्द्रले पेश गरेको डकुमेन्ट विदेश भ्रमणको लागि नभएर कुनै स्क्यामरको हातमा पुगेको हुन्छ। समुन्द्रले पठाएको कागजातको आधारमा उक्त व्यक्तिले पीडित श्रेष्ठले प्रयोग गर्दै आएको एनसेल नम्बरलाई ई सिम निकालेपछि सोही सिमको प्रयोग गरी विभिन्न ब्याङ्क खातामा रहेको रकम लुटेका थिए। शुक्रबार साँझ नै श्रेष्ठले यस बारेमा बुझ्न एनसेल अफिसमा फोन गर्दा समुन्द्र श्रेष्ठले प्रयोग गर्दै आइरहेको एनसेल नम्बर अरू कसैले ई सिम बनाएर प्रयोग गर्दै आएको एनसेल प्रतिनिधिले उनलाई जानकारी दिए।
जबकि मैले एनसेलको सिम 2 बजेसम्म, शुक्रबार 2 बजेसम्म नेपालमा मैले यहाँ चलाइरहेको छु भने कसैले मेरो डकुमेन्टको भरमा विदेशबाट ई सिम एप्लाई गर्दैमा के अरे एनसेलको प्रतिनिधिले मलाई एकचोटि जानकारी नगरिकन यो सिम कहाँ चलिछ त्यसलाई भेरिफाई नगरिकन अरूलाई कसरी दियो?
एनसेलले असम्बन्धित व्यक्तिलाई ई सिम जारी गर्दा समुन्द्र श्रेष्ठको 5,71,000 रुपैयाँ लुटिएको छ। यति बेला समुन्द्र श्रेष्ठले विदेश जानको लागि कागजात पेश गरेका व्यक्ति अहिले सम्पर्कविहीन छन्। ती व्यक्तिसँग समुन्द्रले 15 दिनसम्म कुराकानी पछि मात्रै विश्वास गरेका थिए। स्क्यामरले बुटवलको दीपनगर बसेको वरिपरि सबै चिनेको जस्ता परिचय दिएपछि श्रेष्ठ थप विश्वासमा परे र उनले ती व्यक्तिलाई आफ्नो डकुमेन्ट पेश गरेका थिए। स्क्यामरलाई सहयोग गर्नका लागि एनसेलका प्रतिनिधिको समेत मिलोमतो भएको पीडित श्रेष्ठको आरोप रहेको छ। होइन भने सिम लिँदा स्वयं व्यक्ति नै उपस्थित नभई सिम नदिने एनसेलले उक्त व्यक्तिलाई कसैले प्रयोग गरिरहेको सिम किन र के का आधारमा दियो, पीडित श्रेष्ठले प्रश्न गरेका छन्।
एनसेलले मेरो नामको सिम चलिरहेको सिम त्यो स्क्यामरलाई नदिएको भए त मेरो खाता केही पनि हुन्थेन नि त। कसैको नागरिकता र एकाउन्ट नम्बरको भरमा कसैले स्क्याम गर्न सक्दैन। हेर्नु,
उक्त व्यक्तिलाई ई सिम जारी गर्नका लागि सहयोग गर्ने एनसेल प्रतिनिधिलाई कारबाही र आफ्नो रकम फिर्ता पाउनुपर्ने माग रहेको छ।
कर्मचारी एजेन्टलाई उहाँहरूले पनि के गर्नु भन्दाखेरि उहाँले पनि हाम्रो नम्बरहरू ब्लक गरिदिनु भयो। अहिले उहाँको नम्बर मोबाइल स्विच अफ छ। उहाँहरूले जुन ताला लाउनुपर्छ चाबी उहाँहरूले पनि राख्नुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई पैसा क्षतिपूर्ति नदिँदासम्म ताला यदि खोल्नुभयो भने यसको जवाबदेही उहाँहरू नै हुनुहुन्छ भन्ने चाहिँ।
यस विषयमा प्रतिक्रिया माग्दा एनसेल क्षेत्रीय कार्यालय बुटवलका बिजनेस हेड विनय डङ्गोलले यस विषयमा आफू बोल्न नमिल्ने र केन्द्रीय कार्यालयले मात्रै यसको जवाफ दिन सक्ने बताए। आफूहरूलाई यो घटनाबारे कुनै जानकारी नभएको बताउँदै उनले केन्द्रीय कार्यालयसँग आवश्यक जवाफ प्राप्त भएपछि मात्र जानकारी गराउने सञ्चारकर्मीहरूलाई आश्वासन दिए।
म अरूलाई आवाज उठाउने युवा आज म आफै ठगिन पुगेको छु। ठुलो विडम्बना छ यसमा। यसमा चाहिँ म हजुरलाई विस्तृत जानकारी दिन चाहन्छु। भयो के भन्दा म समुन्द्र श्रेष्ठ विगत 20 वर्षदेखि एनसेलको म चाहिँ कस्टमर। आजसम्म मैले जति पनि ब्याङ्किङ कारोबारहरू गरेँ, ई सेवा, इमेल इन्टरनेट सबै गरेँ, मैले एनसेलबाटै गरेको। मलाई एनसेलप्रति एकदमै माया छ, सहानुभूति पनि छ। मलाई एनसेललाई बदनाम गराउने मेरो बदनियत केही पनि छैन। तर भइदियो के भन्दाखेरि आज आएर एनसेलका केही बदनियत भएका एजेन्टका कारणले गर्दाखेरि म लुटिएको छु, म बर्बाद भएको छु। मैले खातामा राखेको, मेरो साथीहरूसँग सापट मागेर पन्दिला भनेर राखेको पैसा, स्टेटमेन्टको लागि निकाल्न भनेर राखेको पैसा आज निकालिएको छ, स्क्यामरले ह्याक गरेको छ। हामीलाई अरू केही होइन, एनसेललाई बदनाम गर्ने हाम्रो चाहिँ मनसाय केही पनि होइन। हामीलाई हाम्रो पैसा सुरक्षित चाहिन्छ, हामीलाई फिर्ता चाहिन्छ, किनकि यो गलत एनसेलले गरेको छ। जबकि मैले एनसेलको सिम 2 बजेसम्म, शुक्रबार 2 बजेसम्म नेपालमा मैले यहाँ चलाइरहेको छु भने कसैले मेरो डकुमेन्टको भरमा विदेशबाट ई सिम एप्लाई गर्दैमा के अरे एनसेलको प्रतिनिधिले मलाई एकचोटि जानकारी नगरिकन यो सिम कहाँ चलिसक्यो त्यसलाई भेरिफाई नगरिकन अरूलाई कसरी दियो? यसमा एनसेलको त्यो एजेन्टको ठुलो हात छ, त्यो मान्छे स्क्यामरसँग मिलेको छ। म जतिको मान्छे ठगियो भनेपछि यहाँ सर्वसाधारण अझै कति छन्, कति त आफ्नो विचार आवाज बोल्नै सक्दैनन्, कति इलाका प्रशासनमा जानै सक्दैनन्, कति हार गुहार गर्नै सक्दैनन्। त्यस्ता मान्छेहरू कति छन्, कति ठगे पनि होलान्, कति त्यस्ता न्युजहरू पनि आएका छन्। यो कारण अब आइन्दा अबका दिनमा यो घटनाहरू नघटोस्, कोही पनि म जस्तो पीडित नहोस्। मैले एउटा अनलाइन विज्ञापन मार्फत भिजिट भिसाको लागि एप्लाई गरेको थिएँ। मैले मेरो डकुमेन्टहरू, नागरिकताहरू, जस विदेश जानलाई के के एप्लाई गर्नुपर्छ भिजिट भिसाको लागि, मैले सबै डकुमेन्ट दिएँ। उसले चाहिँ उसको नियत गलत छ भने मलाई थाहा थिएन। हेर्नु, म त सोझो तरिकाले उसलाई आफ्नो डकुमेन्ट दिएँ। पहिला पनि विदेश जाँदा म त्यही अनुसारले एप्लाई गर्थेँ। हेर्नु, पहिला के थियो भन्दा पहिला एजेन्सीबाट गरिन्थ्यो, त्यही भएर त्यस्तो भएको थिएन। यो मान्छे चाहिँ हे दिप्नरको हो, राम्रै होला भनेर चाहिँ मैले विश्वास गरेँ, तर यो चाहिँ स्क्यामर होला भन्ने मलाई थाहा भएन। एनसेलले मेरो नामको सिम चलिरहेको सिम त्यो स्क्यामरलाई नदिएको भए त मेरो खाता केही पनि हुन्थेन नि त। कसैको नागरिकता र एकाउन्ट नम्बरको भरमा कसैले स्क्याम गर्न सक्दैन। हेर्नु, हामीले नागरिकता त मालपोतमा पनि दिन्छ, एनसेल कार्यालयमा पनि दिन्छ, हरेक सङ्घ संस्था हामीले नागरिकता दिन्छ, त्यतिको भरमा त उसले स्क्याम गर्न सक्थेन नि त। एनसेलले यहाँ सबभन्दा ठुलो एनसेलको त्यो कर्मचारी, मैले एनसेललाई भन्न खोजेको होइन, एनसेलको त्यो एजेन्टको ठुलो मिलेमितो छ। शुक्रबार मैले डकुमेन्ट दिएँ 1 बजीतिर, अनि के भयो भन्दाखेरि 2 बजीसम्म मेरो सिम चलिरहेको थियो। 2 बजीसम्म मेरो सिम चलिरहेको थियो, 2:30 बजे मेरो सिम अचानक नेटवर्कै देखाएन। उसले चाहिँ त्यहाँ सिम झिकिसकेको रहेछ मेरो नामबाट। सिकेपछि उसले त्यही साँझ राति एकाएक 1 लाख, 1 लाख, 2 लाख, 1 लाख 71 हजार गरेर विभिन्न एनआइसी एसियाको खातामा, अनि हजुरको ग्लोबल आइएमई ब्याङ्कको खातामा, त्यसपछि हजुरको सिद्धार्थ ब्याङ्कको खातामा गरेर 3-4 जना डमी हो एकाउन्ट होल्डरको नाममा उसले चाहिँ पैसा ट्रान्सफर गरिसकेको रहेछ। हामीले आइतबार नौली ब्याङ्कमा गएर बुझ्दाखेरि, हामीले डाटा हेर्दाखेरि हामीले त्यो पत्ता लगायौँ। त्यो इलाका प्रशासनमा हामीले उजुरी पनि दिइसकेका छौँ। त्यो लगभग लगभग अब 5,71,000मा लगभग लगभग त्यसले 2,15,000 झिकिसकेको छ। हेर्नु, त्यो पैसा फिर्ता हुन्न जहाँसम्म है। अब बचेको पैसा हामीले चाहिँ रोका चाहिँ गरेको छौँ। अब त्यसको पनि प्रक्रिया लामो छ। या त्यहाँ अब हाम्रो संयन्त्र पनि अलिकति समस्या छ क्या, हाम्रो चाहिँ जुन संरचना छन्, जुन प्रक्रिया छ, अलिकति समस्या छ। त्यहाँ 2 वर्षदेखि दुःख पाएका मान्छेहरू पनि छन्, धाइरहेका मान्छेहरू छन्। हामीले चाहिँ त्यो अब हामीले चाहिँ त्यो टाइमसँग कुर्न सकिन्न, किन मैले चाहिँ मेरो साथीभाइहरूसँग, नजिकको साथीभाइहरूसँग के अरे 15 दिनको लागि भनेर एक हप्ताको लागि भनेर मागेको पैसा, एक हप्तालाई सोहोरमा मागेको पैसा हो। त्यही भएर यो कमजोरी एनसेलबाट भएकै छ, तर यसको क्षतिपूर्ति एनसेलले दिनैपर्छ भन्ने हाम्रो माग हो।
साथीहरू उसले चाहिँ आफ्नो प्रक्रिया चाहिँ साथीहरूलाई भन्ने चाहिँ आइतबार भनिसकेपछि हामी आइतबार पनि आयौँ यहाँ यो प्रहरी के अरे यो एनसेल कार्यालयमा, कुनै सुनवाई भएन। त्यसपछि फेरि हिजो सोमबार पनि आउँदाखेरि यहाँको कर्मचारी, यहाँ सुपरभाइजरहरूले चाहिँ कल त गर्नु भएको छ, तर केन्द्रको प्रशासनले चाहिँ कुनै पनि सुनवाई गर्नु भएन। उहाँहरू पनि टसमस हुनु भएन, हाम्रो मागप्रति उहाँ टसमस हुनु भएन। हामी युवा साथीहरू हिजो दिउँसो इलाका प्रहरी कार्यालय गइयो। इलाका प्रहरी कार्यालय गइसकेपछि हामी करिब 2-3 घन्टा बस्दाखेरि पनि केन्द्रीय प्रशासन, उहाँहरूको प्रशासन जुन एनसेलको कार्यालय छ, कुनै पनि सुनवाई भएन। र यो के भइजाँदाखेरि जुन एप्रुभ गर्ने एजेन्ट अथवा कर्मचारी आधिकारिक जुन एनसेलले दिएको कर्मचारी वा एजेन्ट छ, त्यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ सम्पर्कविहीन भयो, ब्लक। जस्तै उहाँको परिवार, उहाँ लगायत उहाँको परिवारको जुन सिम छ उहाँ ब्लक भयो। हामी साथीहरूको मोबाइलबाट पनि हामीले फोन हानेका थियौँ त्यो मनिष छेत्री भन्ने कर्मचारी एजेन्टलाई, उहाँहरूले पनि के गर्नु भन्दाखेरि उहाँले पनि हाम्रो नम्बरहरू ब्लक गरिदिनु भयो। अहिले उहाँको नम्बर मोबाइल स्विच अफ छ। उहाँले अहिले चाहिँ आज आएर प्रशासनले के भन्नुहुन्छ भन्दाखेरि जुन मनिष छेत्रीलाई चाहिँ हामीले कन्ट्याक्ट गरिरहेका छौँ, उहाँ अहिले हाम्रो सम्पर्कमा हुनुहुन्न भन्नुभएको छ। उहाँहरूको कर्मचारी अथवा चाहिँ आधिकारिक एजेन्ट उहाँहरूको सम्पर्कमा नआउने कारण के हो? हाम्रो प्रश्न के छ भन्दाखेरि मनिष छेत्रीलाई तपाईँहरूले यदि समयमा नै आज या भोलि नै यदि प्रहरी समक्ष हामी समक्ष तपाईँले उपस्थित गर्नु भएन भने हामी कडाभन्दा कडाइ हामीले कदम एनसेलको विरोधमा हामीले कडाभन्दा कडाइ चाहिँ हामीले चाहिँ कारबाही चाहिँ अगाडि चाहिँ हामीले बढाउँछौँ।